5 बजे भनेर बाहिर एक घन्टा अगाडि बस्दा बस्दा बल्ल 5 बजे गएको त
5 बजे भनेर भन त। 6 बजे गयो, 15।
6:15मा पो भन्यो अझै। बल्ल आयो वेटिङ। हामी यो खानुलाई दिनभरि लाग्यो पर्खिँदा पर्खिँदा पर्खिँदा,
लु।
त्यही पनि नदेला जस्तै थियो होइन।
अँ।
ल।
Ooh, you've got me thinking he's so cool, but I know and I know and it's just
Hello guys, welcome to my channel, welcome Ruksang vlog. Long time पछि म चाहिँ पोर्चुगल आएदेखि भ्लगै बनाएको थिइनँ, किन कामले गर्दाखेरि। आज चाहिँ बाहिरमा त्यत्तिकै कति काम घर काम गरौँ भनेर त्यत्तिकै रिफ्रेस हुनु बाहिर निस्किएको। काम पनि छ, टिकटक बनाउनु, ए टिकटक बनाउनु अरे, मोबाइल बनाउनु पर्ने छ। त्यही भएर हामी चाहिँ ट्रेन पर्खिरहेको छौँ। इलिङ भन्ने ठाउँमा गएको। मेरो भाइ चाहिँ बसिरहेछ फोनमा बोल्दै। वेदर चाहिँ राम्रो छ युकेको आज र हिजो घाम लागिरहेछ होइन रिजन? हिरो देखिरहेछ रिजनलाई।
हो, खै चस्मा लाउनु न।
भन्न त कहाँ जानु आँटेको रे?
इलिङ र इलिङ इलिङ।
ल भरे भेटौँला। नराम्रो बनाउँदैन छैन त चाहिँ।
ल।
हाम्रो ट्रेन पनि आयो, अब ट्रेन चढ्ने हो, जाने हो।
म गएपछि पनि वान प्लस आएछ नि होइन, भेट्नु तपाईँहरूलाई।
अँ, त्यहाँ।
फोटो पठाइरहेको थियो।
के नाम पनि वान प्लस हो नि।
कृष्ण हो उसको रियल नाम, गेमको नाम चाहिँ वान प्लस। भेनालाई सबले भेना भेना भन्छ, म भेना भनेर।
नामै भेना रोयल हो नि अब।
फाल्कन भेना भन्छ उनीहरूलाई। मैले राखिदिएको भेना फाल्कन नाम राख्न के राख्नु पर्ने थियो?
सालकन। सालकन चाहिँ राख्नु पर्छ।
के सालकन स्टप, त्यसपछि इलिङको माथि। ए।
यहाँदेखि त हुँदैन रहेछ होला।
होइन, जान्छ, डिस्ट्रिक्ट लाइन चढ्नुपर्छ। 1, 2, 3, 4, 5 स्टप, अनि त्यहाँबाट डिस्ट्रिक्ट लाइन। यो चाहिँ मैले पहिले खानु खोजेँ भने
अँ, ल ल खाऊँ न।
पछि पछि खाउँ।
हामी चाहिँ निस्क्यो, अब जाँदैछौँ वासाबीमा। पहिला हामी वासाबी खाने, त्यस पछाडि फेरि जाने। दिउँसो केटाहरूसँग हिँड्नु गाह्रो छ। फेरि अर्को ट्रेन चढ्ने, चेन्ज गर्ने, अर्को ट्रेन चेन्जमा आयो। प्लेटफर्म 1 हो,
6 मिनट छ।
एक्टन टाउनतिर छौँ। यहाँदेखि कति स्टेसन हो रहेछ?
एक स्टप।
वान स्टप पछि आउँछौँ।
एक स्टप होइन, दुई स्टप रहेछ।
टु स्टप रहेछ।
इलिङ कमन ठुलै रहेछ नि त। District line, Piccadilly line. युकेमा खासै राम्रो त छैन युके ठाउँ।
फास्ट त रहेन यो।
ज्याकेट ल्याएन, जाडो होला जस्तो छ होइन? भरे भरे जाडो होला जस्तो, आज त तातो भएर लगाएको छैन।
मलाई उसले फोटो खिच्नु।
फोटो खिच्ने?
अहिले चाहिँ हुँदैन, अहिले यसो हेर्दाखेरि ठिकै हुन्छ जस्तो छ। कस्तो राम्रो
अँ, हेर्नु।
होइन, मौसम राम्रो गरेको।
अझै बिस्तारै हिँडेको। इलिङ बर्डवे अघि हामी यही देखे। ए होइन, यही हो। आयो हामी चाहिँ इलिङ बर्डवे। यहाँको बोजूहरू पनि राम्रै भएर हिँड्छ होइन?
यहाँ त अलिक नराम्रो
आयो हामी, आयो बर्डवे वे आउट। साइदो उहाँ रहेछ, साइदो।
साइड होइन।
साइदो साइदो साइदो। तर यहाँ माथि जस्तो नराम्रो क्या, मच्छरदानी जस्तो। Way out. Costa Rica. निस्किँदैछौँ अब। ठुलो छ है यो चाहिँ इलिङ भन्ने ठाउँ चाहिँ। म हराएँ भने फेरि हाम्रो बाजे बोजूलाई इलिङ हस्पिटल ल्याउनुपर्छ, तर म चाहिँ आएको छैन अहिले।
अस्ति म भएर
इलिङ हस्पिटल के मिडल सेक्स ल्याउनुपर्छ। घडीमा गएर ठिक गरेर रहेछ तैँले।
यो त थिएन त यहाँ।
हामी चाहिँ आयो है त ल इलिङ भन्ने ठाउँ। यो हामी अर्कैमा आयौँ क्या हो।
सपिङ सेन्टर पनि आउँछ त यार यो।
यहीँ छ MNS foods, food food food. Weather चाहिँ दामी छ। युकेमा वेदर राम्रो भयो भने त्यस्तै राम्रो देख्छ, नभए चाहिँ जहिले लन्डन बस। रिजनको पछि पछि हिँड्दैछ। यसो नै पछि पछि हिँडेर नदेखेको है।
सही हो।
एक्लै हिँड्नु पऱ्यो नि तर्सेर म एक्लै हिँडेर। हाम्रो लन्डन चाहिँ यस्तो छ गाइस, दामी छ त।
कहाँ खोज्नु सकिन्छ त?
छैन, हरायौँ क्या हो। म्याप लगा न। हामी चाहिँ हराएको अवस्था। रिजनलाई चाहिँ हिरो देखिरहेको, चस्मा लगा न अनि हिरो देखिरहेको छ है। यहाँ not युके पनि कम छैन नि, हामी न घाम चाहिँ लाग्नु पर्यो, वेदर राम्रो हुनु पर्यो।
मेरो घाम यार। ऊ के लन होला म हेर्छु।
हरायौँ हामी चाहिँ।
यता कि यता हो, कन्फ्युज भयो क्या।
जाउँ न त, हिँडौँ, के छ काम? हिँडौँ न त, केही हुँदैन।
नेट पनि राम्रोसँग नचल्ला रहेछ कस्तो। यता जाउँ त।
जा जा, अगाडि अगाडि, म फिल्म बनाउँछु तेरो भन्दै जा। यसले घुमाउने काम गर्छ। काम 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 भनेर हैरान भयो। यसो छुट्टीमा घुम्नु गएको हामी चाहिँ।
100 I give you. 190.
के चाहिँ दिन्छु भन्दैछ, के के बेच्छु भन्दैछ। त्यसलाई जिस्काएको होला नि।
यो हो र।
यो हो सपिङ एलिङ ब्रोडवे। यहाँ रहेछ यो सपिङ सेन्टर चाहिँ, दामी रहेछ। यो चाहिँ युके ठुलो, ए, लन्डन चाहिँ ठुलो छ नि त, अनि कहीँ जानु पऱ्यो भने एक घन्टा त लाग्छ यता र उति जाँदाखेरि। ल दामी रहेछ सपिङ सेन्टर चाहिँ। बाटो क्रस गरेर ब्रोडवे सपिङ सेन्टर।
आउँछ कहिलेकाहीँ।
तपाईँ त्यही टेकवे गर्नु होला नि, टेकवे गर्नु। हामी चाहिँ पस्यो भित्र। कस्तो राम्रो देख्छ क्यामेरामा। हामी के खानु जाने अरे झन्?
सुरुमा वासबी।
वासाबी। यसले आज दामी लान्छ भन्दैछ खानु।
निकालो निकालो है।
यसो फोन बनाउनेतिर पनि जानुपर्छ कि पहिला खाने हो? पहिला खानु पर्ला। यहाँ रहेछ नि त स्क्रिन प्रोटेक्टर। त्यस्तोमा त म
बनाउँदैन यसको।
यहीँ चाहिँ एप्पल सप नहुने क्या होइन?
मैले त ढिलो छैन क्या फोन।
Post office
शुक्ल
सबै रहेछ। ए यहाँ म एकचोटि आएको त यहाँ डिकेलेन पहिला कोही साथीसँग ऊ यसो सुधासँग।
कहिले आउनु
यहाँ पाउँछ नि डिकेलेन।
सस्तो सस्तो यहाँ मलाई उता कतै लगाएको
यहाँ स्पोर्टहरू पाउँछ, स्पोर्ट साइकलहरू। ए मेरो साइकल यहीँ किन्यो।
हँ?
साइकल यस्तैमा किनेको अनलाइन।
हो, खोइ तपाईँको साइकल चाहिँ?
चोरेर अनि उहिले चोरेको होइन। मिनिसो पनि रहेछ यो, हेर त। सबिना र म भएकै जान्थ्यौँ होला।
यार।
प्राइमार्कहरू पनि रहेछ, प्यान्डोरा।
गयो वासाबी त।
वासाबी नै बन्द भयो जस्तो छ त। वासाबी खाने भनेको बन्द भयो जस्तो छ। यहाँ पनि रहेछ पियर जिम त। Pure gym, pure gym. दामी रहेछ ल। हिँड, भोक लाग्यो, भोक लाग्यो।
पछाडि चाहिँ दामी रहेछ है। ल हाम्रो आयो, खतरा आयो त, वा तिर थिर्यो। निन्द्रा लागि जान्छ र रिजनलाई। आजकल यस्तो आएछ स्टाइल। त केटाको हेर्दै गर। साइकल ज्वाइँले साइकल किने रहेछ त।
200मा छ त अनि।
मैले 200मा किनेको सेला राम्रो छ त होइन, साइक्लिङ जानुको लागि साइकल। यहाँ चाहिँ प्राइस ड्रप।
यिनीहरू पनि त्यहाँ कस्तो किनेको थिएँ मैले मसँग।
यहाँ कि दियो होला नि। चाहिँ स्पोर्ट्स सामानहरू पाउने ठाउँ हो यो चाहिँ। त्यही स्पोर्ट यसलाई जिम जाँदाखेरि लाउनु। 2900, 2 for 15 अरे। चस्माहरू पनि रहेछ, हेलमेटहरू पाउँदो रहेछ, जिम ब्यागहरू। जाँदैछौँ अब मोबाइल बनाउने ठाउँमा। एप्पल सपै रहेन रहेछ, एप्पल स्टोर छैन रहेछ। अब यसो लोकल सपतिर मोबाइल सफा गर्नुपर्ने छ। बिग्रेको त होइन, चार्ज लुज भएको क्या। यहाँ सोध्नु पर्ने छ, सोध्दैछ रिजनले। किन चाहिँ चार्ज नभएको रहेछ सोध्न। मोबाइल चाहिँ चार्ज नभएर हैरान छ हैरान। र चाहिँ फोन बनाउनु दिएको छ, अब चाहिँ 20 मिनट लाग्छ अरे। रिजनको चाहिँ पिन भाँचेको रहेछ, मेरो चाहिँ धुलो पसेको रहेछ। 20 पाउन्ड लाग्छ भनेछ क्यास। अब यसो टाइम पास गर्नुको लागि टिके म्याक्स आइएछ। यता ब्यागहरू हेरौँ न त, डुनको। सपिङमा छौँ, किने चाहिँ के होइन, यसो टाइम पासको लागि मोबाइल पर्खिँदा मोबाइल बनाउनु दिएको छन्, पर्खाएर बस पर्खिनुको लागि भए पनि यसो छिर्नै पऱ्यो। दुईजनालाई निन्द्रा लागिसक्यो सपिङ हेर्ने बित्तिकै। केही त पाउँदैन अहिले, केही किन्ने माहौलमा छुइनँ। यहाँको चाहिँ टिके म्याक्स हो यो चाहिँ। ब्यागहरू पाउँछ। अब नेपाल जाँदा यहीँदेखि लगेर जानु पर्ला यसो दिदीबहिनीहरूलाई। मलाई हेर्नु। रिजनको फोनै यो तार चुटेको रहेछ, ए तार र पिन बिग्रेको छ। मेरो चाहिँ धुलो मात्रै। अनि 3 पाउन्डमा जिम्सको टी सर्टहरू सेल लगाएर रहेछ, त्यही किनेँ। कस्तो राम्रो रहेछ रिजन यो। त्यही दुई किने, एउटा किने, अनि त्यही पन्जा त्यति।
रिजनले कहाँ खान लान्छ अरे ऊ बिफ स्टिकमा, बिफ स्टिक। यसो दामी रहेछ हौ यो घर। भिडियो भ्लग बनाउँदैछु है म त। दामी वेदर, दामी प्लेस, यो ठाउँ चाहिँ राम्रो रहेछ। क्यासल जस्तो यहाँ त। के हो यो, चर्च हो? ए चर्च रहेछ। रिजनको पछि पछि हिँड्दै हो। Follow the leader. दामी छ। हामी चाहिँ आज फ्रेस हुनुको लागि आएको बाहिर। खै रिजनले के खुवाउनु लागेछ, बिफ स्टिक खाउनु लगेको रे। खै 5 बजे खुल्छ अरे। बाहिर हिँड्दा हिँड्दा पागलै भइसक्यो। यसको बिफ स्टिक पनि कहिले खुल्छ? 5 बजे कति बजे बाबा? तपाईँ त दह्रो सुत्नु भएछ त नि अघि सुवा कुवा। त्यो अन्डरग्राउन्डमा फोन काटेर अनि फेरि ब्याट्री सकिन्छ भनेर गरिनँ। राम्रो छ त होइन? फोटो खिचेस्? राम्रो निकाल्दैन भने। घाम लाग्दा नि युके त दामी छ नि, पानी परेर त्यस्तो भएको त। समर भनेपछि त समर लागेपछि त स्वर्गै हो। दुईजनाको ब्याट्री सकेर छैन तर। अब यहाँ खाएर पनि घर जान्छौँ। त्यही खानु आएको खास चाहिँ, यसो रिफ्रेस पनि भएको, अनि त्यही खाएर घर जाने। अनि रेस्ट छैन, बिहानै उठेदेखि जिम गयो। जिम गइसकेपछि फेरि आएपछि सपिङ ग्रोसरी, फेरि घर आयो, लुगा लगायो, हिँडिहाल्यो। रिजनको पो भोलि छुट्टी छ, मेरो छैन। ओहो दामी रहेछ त त्यहाँ त। ऊ त्यहाँ हेर, दामी रहेछ, दामी प्लेस रहेछ त। दामी छ, दामी घर रहेछ। घर भन्छ कि के भन्छ यसलाई अब थाहा छैन मलाई। ओइ रिजन, यो के हो भन् त? चर्च हो जस्तो त छैन।
डिकेन्स यार्ड हो नि त।
के त्यो भनेको चाहिँ खोइ के हो थाहा छैन, त्यत्तिकै हिँडेको। तर राम्रो हो यिनीहरूको बनाउँदा बनाउने तरिका चाहिँ दामी छ। कति वर्षको अगाडिको होला, कति वर्ष अगाडिको होला यो रिजन?
तपाईँ जन्मिनु भएको थिएन त्यति थाहा छ।
म चाहिँ जन्मेको थिएँ, थिइनँ, थियो होला।
तपाईँ जन्मेको थिएन होला।
होइन।
धेरै वर्ष भयो नि त नि।
दामी रहेछ। ल ल ठिक छ, जस फ्रेस हुन्छ हिँड्यो भने। लिजबन जस्तो पो रहेछ त यो ठाउँ त। अस्ति पासपोर्ट एप्लाई गर्न आएको जस्तो ठाउँ जस्तै छ, कोइडेन जस्तो छ, कोइडेन कोइडेन। पासपोर्ट एक्लै ठाउँ।
तपाईँ कहाँ जानु एप्लाई गर्नु जानुभयो तपाईँ एक्लै?
तर एक्लै त जान्छन्, कसलाई लगेर जानु?
को गाडी कता पो गएको थियो?
कोइडेन हौ, कोइडेन। ऊ इलिङ काउन्सिल रहेछ यहाँ चाहिँ, इलिङ काउन्सिल दामी रहेछ यो इलिङ काउन्सिल पनि। के अरे यो? ए, यो युनिभर्सिटी हो इलिङको होला नि त यो चाहिँ काउन्सिल। अँ जस राम्रो राम्रो रहेछन्। इलिङ घुम्न आउनेलाई त यही रमाइलो, अब हामी यहीँ बस्नलाई। कहाँ रहेछ? चस्मा लगा न, घाममा नि चस्मा लाउँदैन। ए भाँच्यो त यसो, चस्मा नि भाँचिहाल्यो। किन लाउँदैन भने त फेरि फर्किनु पर्यो। सन्तन हाउस भने के हो? यसमै खाने अरे रिजनले खोलेको छैन जस्तो सल्ट
एकछिन यहीँ बस्नु।
स्मोक, यो सल्ट स्मोक हाउसमा खानुको लागि अहिलेदेखि नै हिँडेको, पर्खिँदा पर्खिँदा अहिलेसम्म खोलेको छैन रहेछ। यहीँ पर्खिरहेको छ त्यही खानुको लागि। गाह्रो छ मलाई। भन्नेमा आएको छु 5 बजे भनेर बाहिर 1 घन्टा अगाडि बस्दा बस्दा बल्ल 5 बजे गएको त
5 बजे भनेर भन त। 6 बजे भयो, 15।
6:15मा पो भन्यो अझै। अनि फेरि यहाँ अल्लो लाउन्जमा अल्लो लाउन्जमा आएर यसो ड्रिङ्क स्रिङ्क गर्न आएको।
त्यो पो पर्पल पर्पल बनाएर रहेछ।
अघि नै हेर्दै थियौँ, अघि नै यहीँ बसेका हुन्थ्यो। तर राम्रो रहेछ पर्पल, कस्तो राम्रो रहेछ क्या रङ त। हामीलाई त कस्तो गऱ्यो नि यिनीहरूले। त्यही खानु भनेर हामी आएको, यसो सपिङमा अलिअलि हल्का फुल्का काम थियो, मोबाइल सोबाइल बनाउने। अन्त त्यहाँदेखि खास यहीँ हामीले रेस्टुरेन्ट यही हेरेर आएको, एप्पल सप पनि नभएर, एप्पल स्टोर पनि नभएर यतै आएको। 5 बजी खोलेर छ भनेर गुगलमा लेखेको छ, तर चाहिँ अनि 5 बाहिर बस्दा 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 1 घन्टै बसेर लगभग। अनि खोल्यो, खोलिसकेपछि गएपछि त होइन अहिले 6:15मा खुल्यो भन्छ। फेरि यो यसकै पल्लोपट्टि यो के लाउन्ज भन्ने रहेछ, त्यसमा खानु आएको। अघि नै यहाँ त हेर्दै गएँ 50% अफ छ भनेर एकछिन हेरेँ, तर त हामी त्यसकै लागि खानु आएको भनेर किन त्यहाँ जानु भनेर मात्रै यहाँ नछिरेको। अब लास्टमा त यहीँ आउनु पऱ्यो, त्यहाँ पनि गइसकेको एकछिनमा। गाह्रो छ हामीलाई पर्खिनु, तर यहाँ जस्तो राम्रो छ पर्पल राम्रो।
कस्तो स्टाइलले पकायो।
BBQ.
And for the fries, you do salt and pepper, Yeah.
Salt and pepper.
And for the cheesecake?
Cheesecake. Can I do instead of dessert extra wings? We cannot? Okay, I know. Okay. Okay.
जार्दै खाऊँ। अघायो होइन, कति पनि नखाइने रहेछ जस्तो लाग्छ कि यताहरू चाहिँ।
कुना भन्नाले नि अब सेन्ट्रल लन्डन छुन्छ यसले माथि।
ए, यसले चाहिँ अलिक छिटै पुगिन्छ सेन्ट्रल लन्डन। कत्रो स्वर हौ, डरलाग्दो छ त स्वर पनि।
आमा र बच्चा साथीहरू पनि आमा र बच्चा जस्तो छ। आमा र छोरी क्या।
जुन हेऱ्यौ तिमी। ए, उहीँ रहेछ त, त्यहीँबाट।
अब हामी चाहिँ घरतिर लागेको। ट्रेन दिनभरि रमाइलो भयो यताउति हिँड्दा ओर्दा र वेदर पनि राम्रो थियो। अहिले हल्का जाडो जाडो छ। अब ट्रेन स्टेसन गइयो। एक्टन टाउनदेखि सिधा घर। डिस्ट्रिक्ट लाइन, डिस्ट्रिक्ट लाइन रहेछ यता चाहिँ। कति वर्षदेखि सोचेको अरे, भर्खर खाना खाइस अरे।
यस्तो आउँछ भनेर।
सफ्ट, टेक्स्चर चाहिँ राम्रो थियो। डिस्ट्रिक्ट लाइन हो र यो? यो त सेन्ट्रल लाइन हो। एलिजाबेथ, एलिजाबेथ हो।
दुइटै जान्छ होला।
इलिङ प्लेटफर्म पल्लो होला। इलिङ आयो आउनु त ट्रेन, तर कुन चाहिँ जाने भनेर थाहा भएन क्या हामीलाई। राति चाहिँ राम्रो देख्दो रहेछ है। एलिजाबेथ नेसनल रेलवे, यो त नेसनल रेल। आयो आयो, ट्रेन आयो। ब्रिस्टिक चाहिँ कति बिस्तारै आएको हेर त। उयो लास्ट रहेछ नि त ऊ त्यो, त्यही भएर बिस्तारै आउँदैछ।
लास्ट हो क्या।
लास्टै कमिला होला, सानो धेरै बेर हिँड्यो त। ल ल ल, ड्राइभर पनि देख्दैछ, केटी पो रहेछ ड्राइभर पनि। भिड आयो। फाइनली घर आयो हिँड्दा हिँड्दा थाकेर। त्यो जुन चाहिँ खानु गएको त्यहीँ चाहिँ उयो रहेछ क्या, भिड। अनि भरे 2 घन्टा रेस्टुरेन्ट बस्यो, फेरि आउँदा पनि भिड। अनि तिमीहरूको बुक गरेर आएको छैन बा, खतरा 45 मिनट दिन्छु, त्यति बेला खाएर निस्क्यो। खायौँ सायौँ, तर खासै मिठो त मिठो, तर खासै वाउ जस्तै लागेन। मैले चाहिँ यसो एउटा डिक्याथलोनबाट के थाहा मेरो जिम गर्ने पन्जा किनेको थिएँ, यस्तो भएको छ मेरो हात यस्तो। त्यही भएर पन्जा लगाएको थिएँ। पन्जा अब लिफ्टिङ गर्दाखेरि चाहिँ धेर खाएर यस्तो फुकालेको है, मोटाएको छु नि त अहिले। अनि यस्तो पन्जा ल्याएर उचाल्नु सजिलो हुन्छ। के उल्टो ल्याएछ क्या हो? यस्तो यस्तो यो दुखेर हात उचाल्नै सकिँदैन। यो ल्याएँ पिङ्क। अनि यो चाहिँ जिमको मेरो उयो थिएन यस्तो। यो ल्याएको थिएँ। ठिक्क सानो पो हुन्छ क्या हो, म त मोटी भइसकेको छु त आजकल त। ल ल गाइज, आजलाई यति नै। सी नेक्स्ट क्लास। मेरो भ्लग पनि आउँदैन किनभने म आउँछ तर कहिले कहिले आउँछ, कन्टिन्यू एभ्रिडे आउँ बनाउन सक्दिनँ, म काममा पनि जानुपर्छ।
कामले गर्दा भ्याउँदैन, म एक्लै छु, बुढा पनि छैन। सो कहिले कहिले आउँछु, तर ल्याइरहेको छु। Thank you so much, माया गरिदिनु होला। See you next vlog. Love you.